काठमाडौंको सडक छेउमा रहेका बिजुलीको पोलहरूमा एकाएक प्रधानमन्त्रीको फोटो सहितको होर्डिँग बोर्ड देखियो, जसमा गम्भीर मुद्रामा रहेका प्रधानमन्त्रीको फोटो छ। सँगै लेखिएको छ, एउटा नयाँ युगको शुरूवात। अनि मुनिपट्टि लेखिएको छ, सहभागिता, योगदान, सामाजिक सुरक्षा। यो फोटोलाई पहिले त सडक हुँदै यात्रा गर्नेहरूले मात्रै देखे, तर जब उनीहरूले सामाजिक सञ्जालमा यो फोटो पोस्ट गरे तब एकैछिनमा यही विषयले सामाजिक सञ्जाल भरिन थाल्यो। अनेक अनेक प्रतिक्रिया आउन थाले। प्रतिक्रियाहरू अधिकांश सरकार र प्रधानमन्त्रीलाई मजाकमा उडाउने खालका थिए। सरकारको यो कामप्रतिको असन्तुष्टि सहितको क्याप्सन राख्दै सो फोटो पोस्ट गर्नेहरू लगातार थपिन थाले। यो भिडियोमा हामी त्यस्तै केही प्रतिक्रियाहरू प्रस्तुत गर्नेछौँ। सुरेश पौडेल, जो AP1 टेलिभिजनमा आबद्ध हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, हामी सबैलाई बधाई, नयाँ युग आयो। यसको नाम चाहिँ के रहेछ? सत्य, त्रेता, द्वापर र कलिसम्म मात्रै थाहा भयो। यसैगरी डेभिड ढकालले लेख्नु भएको छ, देशमा समृद्धि आइसकेछ, म अझै सुतिरहेछु। राम लोहनी जो प्राध्यापक हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, आज बिहानैदेखि वाकवाकी लागिरहेको थियो, मर्निङ सिकनेस हो कि भनेर डर लागेको थियो। पत्रपत्रिका हेरेपछि प्रकष्ट पनि भयो, छरपष्ट पनि भयो। कृष्ण गिरी पत्रकार, उहाँले लेख्नु भएको छ, सुखी नेपाली समृद्ध नेपाल, उता मङ्गल ग्रहमा यान, यता पत्रिका र बिजुलीका पोलमा ज्यान। कुसुम कुसुम, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँ अलि लामो लेख्नु भएको छ, बिजुलीको पोलमा झुन्डिएको मान्छे दिएर सडकमा पोल पोलमा एकजना चिरपरिचित तर अलोकप्रिय मानिसको तस्बिरसँगै विभिन्न पाखण्डपूर्ण नाराहरू लेखिएको पाएँ। निर्मला पन्तका मातापिताको हालत एकातिर छ, देशको हालत चौपट छ, तर हाम्रा रुग्ण र रोगी निरो चाहिँ नयाँ युगको बाँसुरी बजाउन थालेछन्। एउटा मानसिक रोग हुन्छ स्किजोफ्रेनिया। यो रोग लागेको मानिसले संसारलाई यथार्थभन्दा भित्र देख्छ। सडकमा खटरा टेम्पो हिँडिरहेको छ भने उसले त्यसलाई बुलेट रेल देख्छ। आजका निरोलाई पनि यही रोग लागेको त होइन भन्ने प्रश्न खडा भएको छ। नयाँ युग समृद्धि, 2 वर्षमा रेल आउने, हावाबाट बिजुली निस्कने, गोबर ग्यासको उद्घाटन गर्ने र देशैभरि घर घरमा पाइपबाट ग्यास लैजाने कुरा गर्ने लक्षण त्यति निको देखिँदैन। बिजुलीको पोलमा झुन्डिएको फोटोले त्यसै भन्छ। तर बिजुलीको पोलको दुर्भाग्य के भने माथि बिजुली हुन्छ तर त्यसको धरातल जुन छ नि फेद क्या हो, त्यो फेद भनेको चाहिँ कुकुरले बायाँ गोडा उचालेर मुत्ने ठाउँ हो। त्यस्तो मुत्ने ठाउँमा फोटो झुन्ड्याउनको लागि, त्यस्तो मुत्ने ठाउँमा फोटो झुन्ड्याउनुको साटो जनताको हृदयमा झुन्ड्याएको भए कति जाति हुन्थ्यो। तर जनताको हृदयमा निरोलाई निषेध छ, किनकि रोम जलिरहँदा निरोहरू बाँसुरी बजाइरहेका हुन्छन्, चाहे रोमन युगमा होस् चाहे आजको बाम कोष्टमा न बामन युगमा होस्। लेखराम सापकोटाले लेख्नु भएको छ, नयाँ युगको सुरुवात यही होला। श्रम स्वीकृतिको शास्ति हेर्नुहोस्, विभागदेखि मन्त्रालयसम्म धाउँदा पनि काम नगरिदिएपछि भक्कानिएकी एक सेवाग्राहीको तस्बिर पृष्ठभूमिमै देख्दा, मुख पृष्ठमै देख्दा नयाँ युगका अभियन्तालाई सलाम गर्न मन लाग्यो। उहाँले दुईवटा फोटो कम्पेयर गर्नुभएको छ। बसन्त प्रताप सिंहले लेख्नु भएको छ, नयाँ युगमा सबैभन्दा पहिले पत्रिकाले ज्याकेट पाएछन्, जाडो जोस सुरु हुँदैछ। बरु यस्तो सल्लाह दिनेलाई गतिलो ज्याकेट दिएर विदा गर्न पाए जनताले न्यानो पाउँथे कि। रामचन्द्र बस्याल उहाँले लेख्नु भएको छ, ओलिबा भन्नुहुन्छ, प्रतिपक्षले, मिडियाले र पेटीकोट समूहले खै सरकार, सरकार हरायो, सरकार लुक्यो जस्ता आरोप लगाएकोले हामीले हाम्रो फोटो सहरभरि लगाइबक्सेका हौँ। अब सरकार प्रष्टसँग देखिएको छ, के दिन के रात। जसले सरकार खै भन्छ उसले बाहिर निस्केर हेर्नु, पोल पोलमा छ सरकार। अब विपिन किरण जो गीतकार हुनुहुन्छ, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई गीतका गीतकार, उहाँले दुईवटा फोटो राखेर लेख्नु भएको छ। फोटो तपाईँहरूले देखिहाल्नुभयो। ओल्बा पोल्बामा रूपान्तरण, साँच्चीकै युग परिवर्तन। ओलिबा लेख्नु भएकोलाई उहाँले साङ्केतिक रूपमा ओल्बा लेख्नु भएको छ र पोलमा फोटो झुन्डिएपछि पोल्बा लेख्नु भएको छ। मुक्तान थेबा कवि, उहाँले पनि यस्तै क्याप्सन राखेर फोटो सेयर गर्नुभएको छ। भ्रष्ट दलाल र जनघातीहरूको नयाँ युग सुरु भएको जरुर हो, तर त्यस युगको मृत्यु छिट्टै आउने पनि साँचो हो।
अर्का कवि चन्द्रवीर तुम्बापुले लेख्नु भएको छ, समृद्धिको नयाँ सुरुवात त खम्बाबाट भो, बजाऊ ताली परर। यसै गरी अप्सरा समाल मगरले लेख्नु भएको छ, हन यो त नागरिकलाई महसुस गराउनु पर्ने कुरा हो, देशका विद्वानले यस्तो कसरी सोच्यो, नबुझेको कुरा। थापा समा जो AP1 टेलिभिजनसँग आबद्ध हुनुहुन्छ, उहाँले पनि लेख्नु भएको छ, कहिले समृद्धि नदेखेकोलाई पोलमै भए पनि समृद्धि देखाइदिँदा उत्सव मनाउनुको साटो निन्दा गर्ने, अरूले त नयाँ युग महसुस गर्छन्, हामीले त देख्न पायौँ, खै उत्साह खै हर्ष बढाई। एकदम व्यङ्ग्यात्मक शैलीमा उहाँले लेख्नु भएको छ। यसै गरी निर्मला ढकालले पनि लेख्नु भएको छ स्ट्याटस, पोल पोलमा समाजवाद, समृद्धि हाम्रै पालामा, शुभ बिहानी। कृष्ण अविरल लेखक हुनुहुन्छ, उहाँले लेख्नु भएको छ फोटो सेयर गरेर, 2/3 दम्ब त्यागेर अवसरलाई सदुपयोग गरेको भए जनताले मनमनमै राख्ने थिए, मनमोहन अधिकारीलाई राखे जसरी। यसरी पोल पोलमा तस्बिर टाङ्नै पर्ने थिएन। अर्को म यहाँ देखाइरहेको छु तपाईँहरूलाई लोकेन्द्र विष्ट मगरको स्ट्याटस हो उहाँको। लोकेन्द्र विष्ट मगर जो पूर्व मन्त्री पनि हुनुहुन्छ, नयाँ युग सुरु भयो रे, कति सुती राख्या, एकदम व्यङ्ग्यात्मक शैलीमा लेख्नु भएको छ उहाँले। पत्रकार रञ्जित तामाङले लेख्नु भएको छ कि सामाजिक सुरक्षा कार्यक्रमको पृष्ठभूमि लामो छ, त्यसैले अहिलेको सरकारी प्रचार अचाक्लै भड्किलो र सतही भयो। स्मरण रहोस्, मनमोहन अधिकारीले कुनै प्रचार प्रसार र तडक भडक गर्नु भएन, तर अधिकारीजी इतिहासले कहिल्यै नबिर्सिने थोरै प्रधानमन्त्रीको सूचीमा पर्नुहुन्छ। यसैगरी कलाकार रविन्द्र सिंह बानियाले लेख्नु भएको छ, ओके छ त, नेपालीले चान्स पायो भने गर्छ, बधाई छ हामीलाई। कृष्ण अनुरागीले लेख्नु भएको छ, दुईवटा फोटो, एउटा पत्रिकामा आज आएको ज्याकेट यो फोटो, त्यसपछि पोलमा राखिएको प्रधानमन्त्रीको फोटो सहितको नयाँ युगको सुरुवात त्यो राखेर लेख्नु भएको छ। होइन, यो रातारात कुन युगमा प्रवेश गरिएछ गाँठे, जता हेऱ्यो त्यतै नयाँ युग मात्रै देखिन्छ। यी कलाकार बुढामा केही गर्ने खुबी छ भन्ने त लागेकै थियो, तर रातारात यसरी जादु नै गर्लान् भन्ने चाहिँ सोचिएन के। यसैगरी कवि छवि अनित्यले पनि फोटो सेयर गर्दै लेख्नु भएको छ, बुद्धिको घैँटोमा जब बिर्को लाग्छ, सरकारको यो कार्यक्रम अत्यन्तै आवश्यक र उपयोगी छ, स्वागत गर्नुपर्छ। तर सरकारको एउटा जनउत्तरदायी कदम कसरी नयाँ युग, यो सो घोषणा गर्ने कि जनताले अनुभव गर्ने विषय। अर्का कवि हेमन यात्रीले लेख्नु भएको छ, कम्तीमा पनि 1.5-2 करोड बराबरको समृद्धिको सुरुवात भनेर प्रधानमन्त्रीको अनुहार छापेछ सरकारले। यता तराईमा जाडो सुरु भयो, वर्षेनी दर्जनौं मानिसहरू जाडोका कारण मरिरहेका छन्, भोकमरीले मरिरहेका छन्, तर सरकार यसरी चटक देखाएर बस्छ, आफैलाई कुरी कुरी लाग्ने। यसै गरी प्रदीप भट्टराई जो चलचित्रका निर्देशक हुनुहुन्छ, शत्रु गते जात्रा उहाँले निर्देशन गर्नुभएको हो, अहिले जात्रै जात्रा निर्देशन गरिरहनु भएको छ। उहाँले लेख्नु भएको छ, बरु निर्मलाको हत्यारालाई सरकारले यसरी सार्वजनिक गरेको भए जनताको मनबाटै जय जयकार त प्रधानमन्त्री ज्यूकै हुने थियो नि, अनि पो हुन्थ्यो नागरिक सुरक्षा, नयाँ युग, न्यायको युग। यसै गरी सङ्गीतकार एकदम एवं गायक कालीप्रसाद बास्कोटा जो नेपाल आइडलको एकजना जज पनि हुनुहुन्छ, उहाँले फिलिङ शानदार भनेर लेख्नुभएको छ। बधाई छ हामीलाई, आजबाट पत्रिका अनि खम्बाबाट नयाँ युगको सुरुवात भएको छ। भोलिको अर्को युग कहाँबाट सुरु होला गेस गर्दैछु। हामीले यो भिडियोमा केही प्रतिनिधिमूलक फेसबुक स्ट्याटसहरू देखायौँ। सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत के कस्ता कार्यक्रम ल्याउँछ अनि ती कार्यक्रमले जनताको जनजीवनमा के कस्तो प्रभाव पार्छ त्यो त आगामी दिनले बताउला। तर यति बेला हामी के चाहिँ कामना गर्छौँ भने अहिले अधिकांश जनतामा सरकारप्रति व्यापक रूपमा देखिएको यो निराशाको मात्रा घटाउन सरकारले ल्याउने कार्यक्रम सफल बनोस्।